नमस्कार, हामी यहाँ बिबिएस फोर्थ इयरको लागि इन्भेस्टमेन्ट र त्यो भित्रको च्याप्टर 2 सेक्युरिटी मार्केटबाट यहाँनिर लङ पोजिसनको 2.8मा आएको क्वेसन जुन हामीलाई इन्भेस्टमेन्टको छ पेज नम्बर 71मा 2.8मा आएको क्वेसन अथवा त्यहाँ दिएको क्वेसनको सल्भ गर्दैछौँ। यहाँनिर केही इन्फर्मेसन दिएको छ, इन्फर्मेसन पढ्छु र त्यहाँनिर लङ पोजिसन अथवा सर्ट पोजिसन बुलिसको हो कि बेरिसको हो कि त्यो इन्फर्मेसन पढ्छु म। 2.8मा दिएको छ एलिजा पर्चेस 5000 सेयर भन्यो। यसले आज एलिजा भन्ने छ जसले कम्पनीको 5000 क्वान्टिटी किन्न जानेवाला छ भनेपछि आज गएर किन्नुपर्छ भनेपछि नि बुलिसको मार्केट अथवा चाहिँ लङ पोजिसन त्यो सकेसम्म लेख्नु भयो भने तपाईँलाई सजिलो हुन्छ। यो चाहिँ लेख्नुहोस् भनेर मैले बारम्बार भनेको छु। लङ पोजिसन भनेको आज मार्केटमा गएर सेयर किन्ने डिसिजन लिने हो, किनभने सम फ्युचर डेट पछि मार्केटमा सेयर बढ्नेवाला छ, बुलिस ट्रेन्ड आउनेवाला छ हैन। यहाँनिर बढेर जुन कम्पनीले केही सर्टन के भन्छ रेटमा राखिसकेपछि बेच्छ, त्यो प्रफिट इन्जोय गर्नको लागि चाहिँ आज किन्नलाई डिसिजन लिने र किन्नलाई पैसा आफूसँग सबै पैसा हुन नि सक्छ, सबै पैसा नहुन नि सक्छ। यदि पैसा छैन भने पनि प्राप्त रूपमा आफूलाई आवश्यक परेको सेयर नम्बर अफ सेयर जुन किन्न जाँदैछ त्यति प्राप्त रूपमा पैसा भएन भने यहाँनिर लोन लिएर भने ब्रोकरबाट लोन लिएर भए पनि किन्नुपर्छ भन्ने डिसिजन चाहिँ हाम्रो लङ पोजिसन है। र यसले क्वेसनले दिए अनुसारको चाहिँ नेपाल नेसनल इन्सुरेन्स कम्पनीको 5000 सेयर किन्ने भनेको छ। नम्बर अफ पर्चेस सेयर लेखौँ ल, गिभन इन्फर्मेसनमा नम्बर अफ पर्चेस सेयर आज गएर किन्ने निर्णय गर्छ भने त्यो लङ पोजिसन हो। ल नम्बर अफ पर्चेस सेयर भनेर यसलाई मैले एन भनेर डिनोट गरेँ र यहाँनिर 5000 क्वान्टिटी किन्दैछ नेसनल इन्सुरेन्स कम्पनीको सेयर किन्दैछ एलिजे इन्भेस्टरले है त। र यहाँनिर के भनेको छ भने stock on margin at the beginning of the year rupees 300 per share भनेको छ। मार्जिन भनिरहेको छ यहाँ, मार्जिन भनेको किन्न जाँदा सबका सब आफ्नो पैसा मात्र होइन, ऋण खोजेर भए पनि सेयर किन्दैछ, उसँग प्राप्त रूपमा किन्नलाई सेयरको लागि पैसा उपलब्ध छैन, त्यही भएर सेयर किन्ने, अलिकति आफ्नो पैसा हाल्ने, अलिकति ऋण छिन खोजेर भए पनि सेयर किन्ने, किनभने फ्युचर डेटमा बढ्नेवाला छ, नाफा हुनेवाला छ, त्यो नाफा लिनको लागि पनि ऋण लिएर भने आज इन्भेस्टर लगानी गर्न जाँदैछ है त। र आज बिगिनिङ डेट, बिगिनिङ अथवा P0 जे भन्दा नि हुन्छ। ल यहाँनिर गएर 300मा किन्नेछ पर्चेस प्राइस अथवा बिगिनिङ भ्यालु, यसमा मैले बारम्बार भन्दै आएको छु। ल पर्चेस प्राइस अथवा बिगिनिङ भ्यालु लङ पोजिसनले आज किन्ने, सम फ्युचर डेट पछि बेच्ने भन्छ। ल पर्चेस प्राइस अथवा beginning value P0 equals to rupees 300मा किन्ने निर्णय गर्दैछ। ल 300मा किन्ने। The initial margin requirement was 55% भनेको छ। यसले सुरुमा किन्न जाँदाखेरि त्यो किन्न जाँदा जुन पैसा चाहिन्छ सेयर किन्नको लागि त्यसको 55% चाहिँ आफ्नै पैसा लगेर इन्भेस्टमेन्ट गर्छ भनेको छ। इनिसियल मार्जिन, यहाँनिर इनिसियल मार्जिन अथवा मार्जिनको इन्फर्मेसन दियो भने त्यहाँनिर तपाईँले के बुझ्नुहोस् भन्दा कम्पनीले सेयर किन्न जाँदा उसँग प्राप्त पैसा छैन, उसले लोनबाट पनि ट्रान्जेक्सन गर्दैछ भनेर बुझ्नु पर्यो है त। Eliza paid 15% interest on the margin loan भनेको छ। उसले जुन ऋण लिन्छ त्यो ऋण लिएको चाहिँ 15% चाहिँ ब्याज पनि तिर्छ भनेको छ। ल interest rate I equals to उसले चाहिँ 15% चाहिँ जसले यसलाई ऋण दिन्छ अथवा ब्रोकरले जुन ऋण दिन्छ त्यो ब्रोकरलाई चाहिँ उसले 15% एनुअली इन्ट्रेस्ट पनि दिन्छ भनेको छ। And never face a margin call, उसले अहिलेसम्म चाहिँ मार्जिन कल रिसिभ गरेको छैन, फेस गरेको छैन भनेर दिएको छ। ल national insurance paid dividend of rupees 10 per share during the year, एक वर्ष यदि इन्भेस्टरले होल्ड गर्यो भने होल्ड गरे बापत 10 रुपिस डिभिडेन्ड दिने निर्णय गर्दैछ कम्पनीले। ल डिभिडेन्ड पर सेयर दिएको छ। ल डिभिडेन्ड पर सेयर एउटा डिभिडेन्ड बराबर ल डिपिएस भने नि भयो अथवा डिभिडेन्डको डी मात्र डिनोट गरे नि भयो। यहाँ रुपिस दिएको छ, 10 रुपिस दिने भनेको छ। र हामीलाई तल रिक्वायरमेन्टमा एमा गएर के सोधेको छ भने at the end of the year, सुरुमा सेयर किन्यो वर्षको सुरुमै र वर्षको अन्तिममा आइसकेपछि केही इन्फर्मेसन दिँदैछ। If Eliza sold the national insurance stock for rupees 400 भनेको छ, 300मा किनेको सेयर यदि 400मा लगेर बेच्यो भने what would Eliza rate of return be for the year भनेको छ। रेट अफ रिटर्न भनेको एक वर्ष होल्ड गर्यो भने कति रिटर्न कमाउँछ भनेर एमा सोधेको छ। र एमा सोधेको छ हामीलाई इन्डिङ भ्यालु अथवा सेलिङ प्राइस।
ल सेलिङ प्राइस P1 equal to 300मा किनेको सेयर यदि लगेर 400मा बेच्यो भने कति अर्निङ गर्यो निकाल भनेको छ। यहाँनिर हाम्रो सोधेको छ होल्डिङ पिरियड रिटर्न। ल होल्डिङ पिरियड रिटर्नको हाम्रो फर्मुला छ, ल P0 अथवा इन्डिङ भ्यालु माइनस, ल P1 भनेको हाम्रो ending value, ending value minus beginning value. यदि यहाँनिर इन्भेस्टमेन्ट गर्यो भने त्यहाँबाट उसले डिभिडेन्ड पाउँछ, ऋण लिएको छ भने ब्याज बुझाउनु पर्छ। ल मार्जिन ट्रान्जेक्सन छ है माथि नै भनेको छ उसले। ल P0 into initial margin, initial margin. ल अब यहाँनिर P1 भनेको इन्डिङ भ्यालु, इन्डिङ भ्यालु दिएको छ यहाँ 400। ल beginning value P0 300 plus dividend per share, dividend per share 10 rupees. ओ यहाँ इन्ट्रेस्ट प्लस भएछ, ब्याज त हामीले तिर्ने हो नि त, इन्भेस्टरले त्यो ब्रोकरलाई चाहिँ ब्याज तिर्ने हो है, ब्रोकर भनेको एजेन्ट। ल P0 भनेको 300 र IM भनेको क्वेसनले इनिसियल मार्जिन दिएको छ, छैन भने त्यो हामीले फर्मुला लगाएर मिल्छ। अब यहाँ इन्ट्रेस्टको अमाउन्ट निकाल्छौँ। अब इन्ट्रेस्ट भनेको अब ऋण हेरेर तिर्ने हो हैन, किनभने पहिला एसेट्स निकालौँ। ल एसेट्स कति छ, एसेट्स भनेको एन इन्टु P0 सुरुमा किन्न जाने हो। ल एन भनेको नम्बर अफ सेयर 5000 जस्तो लाग्छ, 5000 एउटा सेयरलाई 300मा किने भनेको। ल 1,50,000, ल 1,50,000 के गर्दो रहेछ यसले, 1,50,000को चाहिँ लगानी गर्ने रहेछ। ल 1,50,000 मध्ये क्वेसनले आफै इनिसियल मार्जिन भनेर दिएको छ, अथवा इक्विटी निकाल्नको लागि यसरी गरिनु भयो तपाईँले। जस्तो इनिसियल मार्जिनको हाम्रो फर्मुला के थियो, इनिसियल मार्जिन भनेको इक्विटी, ल इक्विटी डिभाइड बाई एसेट्स छ, एसेट्सको भ्यालु अलरेडी गिभन छ, इनिसियल मार्जिन दिएको छ क्वेसनले 55%। ल यहाँनिर 0.55 इक्विटी निकाल्नु छ, इक्विटीलाई इक्विटी नै लेखौँ, अनेक छन् लेख्ने फर्मुलाहरू। र हामीले एसेट्स यहाँ निकालिसक्यो 1,50,000। अब यहाँ हाम्रो के निस्क्यो भन्दा इक्विटी निस्क्यो। इक्विटी भनेको सुरुमा लगानी गर्दा गर्दा इन्भेस्टरले कति पैसा लगानी गरिरहेछ भन्ने निस्क्यो है त। अब हामी क्यालकुलेट गर्छौँ यहाँनिर 1,50,000को 55% भनेको छ, यो गर्दा आयो र रुपिज 82,500 चाहिँ आफ्नै पैसा हो रहेछ। त्यसै लोन भनेको फर्मुला अप्लाई गरेर गरे नि हुन्छ, अथवा एसेट्स माइनस इक्विटी, एसेट्स पनि छ, यदि इक्विटी छ भने दुईटाको डिफ्रेन्सेसबाट कम्पनीले लोन कति छ त्यो पनि हामीले निकाल्न सकिन्छ। सुरुमा एसेट्स भनेर 1,50,000को सेयर किनेको, 1,50,000मा किन्न जाने बेलामा 82,500 उसँग आफ्नै खल्तीमा पैसा रहेछ। त्यसै कति चाहिँ उसले ऋण खोज्न परेको रहेछ त सुरुमा सेयर किन्न जाँदा भन्दा रुपिज 67,500 ऋण रहेछ। यही ऋणको 15% एनुअली इन्ट्रेस्ट दिने हो। त्यसो भए इन्ट्रेस्ट कति दिन्छ त? ल इन्ट्रेस्ट अमाउन्ट भनौँ अझ, इन्ट्रेस्ट अमाउन्ट, ल इन्ट्रेस्ट अमाउन्ट इक्वल्स टु ल कति पर्सेन्ट भन्दा 15 पर्सेन्टेज अफ लोन अथवा इन्ट्रेस्ट पर्सेन्टेज अफ लोन गर्दा हुन्छ। ल 15% पर्सेन्टेज हटाउँदाखेरि ल इन्टु लोन कति भन्दा 67,500। ल 67,500को 15% ब्याज तिर्ने हो भने यसले तिर्दो रहेछ रुपिज 10,125। यो भनेको कम्पनीले लिएको 5,000 सेयरको ब्याज हो। यहाँ चाहिँ एउटा सेयरको ब्याज निकाल्नुपर्छ। त्यसो interest per share, interest per share हामीले धेरै पटक अप्लाई गरिसकेका छौँ। Divide by interest amount divide by number of share गऱ्यो भने ल इन्ट्रेस्ट अमाउन्ट हामीले यहाँनिर 10,125 गऱ्यौँ र नम्बर अफ सेयर कति किनेको भन्दा माथि नै हामीले गिभन सारेको छ 5,000। त्यसो भए एउटाको कति हुँदो रहेछ ल डिभाइड बाई 5,000 गर्दा एउटाको ब्याज हुँदो रहेछ 2.025। यति चाहिँ ब्याज हुँदो रहेछ। एउटा सेयरको ब्याज चाहिँ यहाँनिर पर सेयर राख्नुपर्छ। ल इन्ट्रेस्ट पर सेयर राख्दाखेरि 2.025 इन्टु 100 गरे नि भयो, नगरे नि त्यति फरक परेन। 400 minus 300 plus 10 minus 2.025 गर्दा माथि आयो रुपिज 107.975 र डिभाइडको फर्ममा छ 300 इन्टु 0.55 गर्दाखेरि यो छ 165। ल कति पर्सेन्ट चाहिँ गर्यो 107.975 डिभाइड बाई 165 गर्दाखेरि यो आयो हाम्रो ल यहाँनिर 0.6544 यानि कि हाम्रो 65% 65% ल 65.44% चाहिँ उसले रिटर्न कमाउँदो रहेछ है त। ल यहाँनिर हामीलाई 65.44% चाहिँ उसले के गर्नु रहेछ, रिटर्न कमाउँदो रहेछ। ल यहाँनिर क्यालकुलेट फेरि गरौँ। 67,500को 15% ब्याज 15% गर्दाखेरि ल यहाँनिर 10,125 डिभाइड बाई 5,000 गर्दा एउटाको ब्याज कति थियो भन्दा 2.025। ल यो क्यालकुलेसन राम्रोसँग गर्नु है, क्यालकुलेसनको पार्ट तपाईँलाई जिम्मा दिएँ मैले। माइनस 300 प्लस 10 रुपियाँ चाहिँ डिभिडेन्ड पर डिभिडेन्ड भने जस्तो लागेको छ र यहाँनिर माइनस 2.025 गर्दाखेरि यहाँनिर हाम्रो माथि आयो 107.975, 300 इन्टु 0.55 गर्दाखेरि 165, 107.975 डिभाइड बाई 165 गर्दाखेरि यहाँनिर आएको छ हाम्रो 65.44। ल यसलाई 66% गर्दा पनि भयो, ल 65 गर्दा पनि केही फरक परेन। ल यहाँनिर हाम्रो कन्सेप्ट थियो, एमा सोधेको छ। ल एमा हामीले सोधेको थियो at the end of the year if Elize sold the national के अरे insurance stock for rupees 400 per share, what would be the Elize rate of return for the year भनेको छ। यहाँ मार्जिन ट्रान्जेक्सन थियो र यहाँनिर हामीले चाहिँ 55% 15% इन्ट्रेस्ट। ल यहाँनिर ठिक छ ल हाम्रो। अब हामीलाई बीमा सोधेको छ, बीमा के सोधेको छ भन्दाखेरि at the end of the year, at the end of the year वर्षको अन्तिममा if Elize sold the national insurance stock for rupees 200 per share, यदि 200मा लगेर बेच्यो भने भनेको छ। ल हामीलाई बीमा सोधेको छ। ल ए को इन्फर्मेसन भयो भने अब हामी गर्छौँ बीको लागि। बीको लागि छ हाम्रो सेलिङ प्राइस। ल selling price P1 equals to rupees ल 200 भनेको छ। ल 200मा बेच्यो भने ल हामीलाई त्यही एचपिआर निकाल्ने। मैले यो चाहिँ मार्जिन ट्रान्जेक्सन, किनभने मार्जिन भनेको यहाँनिर हामीले एचपिआर निकाल्दा एउटा क्यास ट्रान्जेक्सन हुन्छ, सबका सब आफ्नै पैसा, उसले सेयर किन्न आउँदा आफ्नो मात्र पैसा लगेर इन्भेस्टमेन्ट गर्यो भने एउटा त्यो पार्ट हुन्छ र अर्को पार्ट भनेको सेयर किन्न जाँदा अलिकति पैसा आफ्नो, अलिकति चाहिँ ऋण पनि लिएर है, त्यसमा चाहिँ एचपिआर एउटा क्यास ट्रान्जेक्सन हुन्छ, एउटा चाहिँ हाम्रो मार्जिन ट्रान्जेक्सन हुन्छ। त्यो हामी चाहिँ मार्जिन ट्रान्जेक्सन गरेको किनभने यसले ऋण पनि लिएर यहाँनिर सेयर किनेको छ। ल एचपिआर इक्वल्स टु हाम्रो फर्मुला छ P1 minus P0 plus उसले डिभिडेन्ड कति कमाउँछ माइनस ऋण लिएपछि इन्ट्रेस्ट तिर्नु पर्यो divide by P0 into IM। ल इनिसियल मार्जिन क्वेसनले आफै प्रोभाइड गरेको छ। ल 55। र यहाँनिर क्यालकुलेटको पार्टमा अब यहाँनिर हामीलाई P0 अन्तिममा यहाँ 200 दिएको छ। पहिले भेल्यु राखौँ। P1 भनेको यहाँ चाहिँ हाम्रो 200, P0 छ सुरुमा किनेको 300, डिभिडेन्ड 10 पाउँछ। अब इन्ट्रेस्ट त हाम्रो इन्ट्रेस्ट सेम हुन्छ। किन इन्ट्रेस्ट सेम हुन्छ भन्दा यहाँ ऋण चेन्ज हुँदैन। ल हाम्रो के हुँदैन, ऋण चेन्ज हुँदैन। ल इन्ट्रेस्ट हाम्रो अघि नै निकालेको छ 2.025 डिभाइड बाई P0 छ हाम्रो 300 इन्टु IM छ, इनिसियल मार्जिन छ हाम्रो 0.55 जुन क्वेसनले दिइसकेको छ। ल 200 minus 300 plus 10 minus 2.025 गर्दाखेरि माथि आयो माइनस 92.025 डिभाइड बाई 300, 300 इन्टु 0.55 गर्दाखेरि आयो 165। यो माइनसमा आयो। अब 300मा किनेको सेयर 200मा बिक्री भयो भने त घाटा भइहाल्छ नि। ल 92.025 डिभाइड बाई 165 गर्दाखेरि यहाँनिर आयो माइनसमा, ल माइनस 0.5577, यानि कि हाम्रो माइनस 55.77% चाहिँ यसलाई के हुँदो रहेछ, घाटा हुने, माइनस भनेको घाटा हुने। अब यहाँनिर क्वेसनले हामीलाई के गर्न भनेको छ भन्दाखेरि सी, अब सीमा के भनेको छ भने recalculate your answer to part A and B भनेको छ। पार्ट ए र बी गर भनेको छ, यहाँ क्वेसनले सोधेको छ। ल पार्ट ए र बी भनेको छ।
यहाँनिर क्यालकुलेसन मिस्टेक भएको छ कि यस्तो छ, 5000 इन्टु 300, 5000 इन्टु 300 भनेको 15 लाख जस्तो लाग्यो। यहाँनिर थोरै मिस्टेक भएर चाहिँ यसलाई क्यालकुलेसन राम्रोसँग गरौँ ल। थोरै यहाँ मिस्टेक भएछ। 15 लाख, 15 लाख इन्टु 0.55 गर्दाखेरि 8 लाख, ल 8,25,000 चाहिँ इक्विटी, 15 लाखमा 8,25,000 भनेपछि 15 लाखमा माइनस 8,25,000 ऋण हो भने 6,75,000, 6,75,000 चाहिँ ऋण रहेछ। थोरै यहाँ मिस्टेक भएछ ल, क्यालकुलेसन मिस्टेक है, कन्सेप्ट मिस्टेक होइन, कन्सेप्ट मिस्टेक हुनु भएन। क्यालकुलेटको उसले चाहिँ त्यसलाई चाहिँ हामीले करेक्सन पनि गर्न सक्छौँ। यहाँनिर ब्याज हुँदो रहेछ एउटा जेरो, यहाँ पनि जेरो थप्नु पर्यो। ल 1,00,1250 divide by 5000 number of share गर्दा ब्याज हुँदो रहेछ यसको 20 पोइन्ट, यहाँनिर थोरै मिस्टेक भएछ है, क्यालकुलेसनमा मिस्टेक हो, कन्सेप्ट मिस्टेक होइन है। एउटा जिरो कम लेखेको रहेछ, तेरो अमाउन्टको डिफ्रेन्सेस किन आइरहेछ भनेर अघि हेर्छु म। ल अब यसको ब्याज भनेको चाहिँ ब्याज एउटा सेयरको ब्याज चाहिँ 20 रुपियाँ पोइन्ट 25 हुँदो रहेछ। ल 20 रुपियाँ पोइन्ट 20.25। ल कन्सेप्ट मिस्टेक हुनु भएन, क्यालकुलेट भनेको मिस्टेक भनेको हामीले फेरि प्र्याक्टिस गर्दा नि सिक्ने कुरा हो। कन्सेप्ट बिग्रिस त सक्यो, त्यही भएर कन्सेप्ट चाहिँ गलत भएको हुनु भएन है। ल माथि आयो हाम्रो 89.75, ल डिभाइड बाई 300 इन्टु 0.55 गर्दाखेरि 165 इन्टु 100 गरिनुहुन्छ नगरिनुहुन्छ है। 0.75 डिभाइड बाई 165 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 0.5439। ल यो हाम्रो 20.25 रुपिज हाम्रो के हुँदो रहेछ, इन्ट्रेस्ट हुँदो रहेछ है। यहाँनिर हाम्रो 54.39, ल त्यहाँनिर ट्याक्क एक्ज्याक्टली आयो। ल अब यता पनि हाम्रो ब्याज यहाँनिर थोरै मिलाउनु पर्यो। ल 0.25, ल क्यालकुलेसनको पार्ट, ल यहाँनिर हाम्रो 200 माइनस 300 प्लस 10 माइनस 20.25 गर्दाखेरि यहाँ माइनस 110 आयो, डिभाइड बाई 165 गर्दाखेरि यो आयो माइनस 66.82। ल माइनस 66.82% लसमा भइरहेछ यहाँ है। यहाँ नै हाम्रो चाहिँ यहाँ छ हाम्रो 54.39% यति रिटर्न आएको छ है। अब यहाँनिर हाम्रो प्राइस घट्यो भने लस पनि त्यसरी भइरहेछ है। अब यसको केही पार्ट बुझ्न बाँकी छ। अब यसको कन्सेप्ट चाहिँ अब यहाँनिर सेम हो, नझुक्किनु होला। अब हामीलाई यहाँ सीमा क्वेसनले के भनेको छ, सीमा भन्दाखेरि सीमा क्वेसनले भनेको छ recalculate your answer to part A and B, A र बीलाई फेरि गर अघिकै क्वेसन राखेर। Assuming that Elize made the national के अरे insurance stock purchase for cash instead of a margin भन्यो। अघि के भन्यो, ए र बीमा मार्जिनको ट्रान्जेक्सन थियो। अब चाहिँ क्वेसनले के भन्यो, मार्जिन नराखिकन। मार्जिन भन्नुको मतलब सबका सब आफ्नै पैसा यदि इन्भेस्टमेन्ट गर्यो भने भनेर सोधेको छ है। हामीलाई यो सोधेको छ सीमा। ल सीमा सोधेको छ, ल सीमा सोधेको छ ए र बीलाई फेरि गर्ने हैन, रिक्यालकुलेट गर्ने। तर अघि मार्जिनको ट्रान्जेक्सन थियो भने अब क्यास ट्रान्जेक्सन गर्ने। ल सीमा एलाई फेरि गर भनेको छ, ल सीमा गर, त्यो चाहिँ हाम्रो ट्रान्जेक्सन केमा भन्दा क्यास ट्रान्जेक्सन। क्यास ट्रान्जेक्सन भनेको के बुझ्नुहोस् भन्दा सबका सब आफ्नै पैसा लगेर इन्भेस्टमेन्ट गर्ने। अब तपाईँलाई सहिलोको लागि त्यस्तो कन्फ्युजन छ भने मैले यहाँनिर के लेख्न मिल्छ भन्दा यहाँनिर मार्जिन ट्रान्जेक्सन भनेर लेख्दा हुन्छ। ल ए पनि मार्जिन, बी पनि मार्जिन। ल मार्जिन ट्रान्जेक्सन, मार्जिन ट्रान्जेक्सन भनेको ऋण लिएर इन्भेस्टमेन्ट गरेको। ल यसमा पनि लेखिदिनुहोस् न त मार्जिन ट्रान्जेक्सन। अब ऋण लिएर यदि इन्भेस्टमेन्ट गर्यो भने, ऋण लिएर इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ, ऋण नलिकन इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ, त्यो कुरा गर्न खोजेको। र एमा अब हामीले के गर्छौँ, एचपिआर। अब ऋण नलिने हो भने, ऋण नलिने हो भने ब्याज दिनु पर्दैन, त्यसै फर्मुला त्यही नै हो, P1 Ending value minus beginning value, dividend त पाइहाल्छ, डिभाइड बाई के हुन्छ P0। कस्तो ट्रान्जेक्सन हो भन्दा क्यास ट्रान्जेक्सनमा। ल P1 छ हाम्रो, त्यहीलाई रिपिट गर भनेको 400, र हाम्रो P0 थियो यहाँनिर 300, डिभिडेन्ड पाउँथ्यो 10, र हाम्रो P0 को छ 300। यदि सबका सब आफै इन्भेस्टमेन्ट गर्यो भने कति रिटर्न दिन्छ? अब यहाँनिर ऋण खोजेर ल्याउँदाखेरि चाहिँ ऋण पनि लगानी गर्दा चाहिँ 54.39% कमाइरहेको थियो। अब आफ्नै पैसा इन्भेस्टमेन्ट गर्यो भने कति रिटर्न आउँदो रहेछ त्यहाँ? अब आफ्नै पैसा लगानी गर्दा धेरै बेनिफिसियल हुँदो रहेछ कि ऋण पनि लिएर खोज्दाखेरि भन्दा यहाँनिर गर्दा आयो 0.3667, यानि कि 36.67%। अब यहाँ राम्रोसँग हेर्नुहोस्, यसले के भन्यो, ऋण पनि खोजेर लगानी गर्ने हो भने चाहिँ त्यहाँ 15% रिटर्न आइरहेछ, नाफा धेरै छ। आफ्नै पैसा मात्र लगानी गर्ने हो भने 36% हो नि त। ऋण लिएर खोज्दाखेरि नाफा, कम्पनीको नाफा बढ्दो रहेछ। अब त्यो किन अहिले म बुझाउनु बाँकी छ। अब बी पनि हाम्रो केमा गर, क्यास ट्रान्जेक्सन। फर्मुला त्यही नै एचपिआर निकाला भनेको। ल होल्डिङ पिरियड रिटर्न फर्मुला त्यही नै हो, P1 minus P0 plus dividend minus P0। अब यहाँनिर बीमा यो थियो, अब 200मा लगेर बेचेको ending price 200, ending price 200, beginning price थियो हाम्रो 300, डिभिडेन्ड 10 रुपियाँ पाउँछ, ब्याज तिर्न पर्दैन ऋण नलिएपछि, P0 300। अब यहाँनिर कति घाटा भयो त? 300मा किनेको सेयर 200मा लगेर बेचे त घाटै हुन्छ, नाफा त हुँदैन होला पक्कै पनि। ल डिभाइड बाई 300 गर्दा यहाँनिर हाम्रो लस बढेर ल माइनस 0.30, यानि कि हाम्रो माइनस 30% चाहिँ हाम्रो के भइरहेछ, लस भइरहेछ, 30% आएको छ यसमा है। यो क्वेसन अनुसार हामीले गरेको 30%। ल अब यहाँनिर के बुझ्नुहोस् है, यहाँ के थियो भन्दाखेरि अब यो एमा पनि ऋण लिएको हो, बीमा पनि ऋण लिएको हो है, किनभने ऋण लिएर इन्भेस्टमेन्ट गरेको थियो र एले चाहिँ ऋण लिएर गर्दाखेरि 54% रिटर्न दिइरहेको थियो, 54% रिटर्न दिइरहेको थियो र ऋण लिएर चाहिँ यहाँनिर सेयरको रेट घट्दाखेरि घाटा पनि सर लकी हाम्रो कति भएको थियो अघि, यहाँ लस कति भएको थियो भन्दाखेरि यहीँ माइनस 66.82% चाहिँ ऋण खोज्दाखेरि नाफा पनि त्यसरी बढ्दो रहेछ, घाटा पनि त्यसरी नै बढ्छ। एउटा कुरा के बुझ्नुहोस् भन्दा तपाईँले ऋण लिएर बिजनेस गर्नु भएको छ भने नाफा पनि त्यसरी नै इन्क्रिज हुन्छ, नाफालाई पनि के अरे प्रफिट बढाउनलाई ऋणले हेल्प गर्छ, घाटा पनि त्यस्तै गरिदिन्छ, फेरि घाटा पनि त्यही रेसियोमा गरिदिन्छ। यो कस्तो बेलामा भन्दा जब ट्रान्जेक्सन मार्जिनमा भएको बेलामा, ऋण लिएको बेलामा, ऋणको केसमा। अब ऋण नलिकन आफ्नै पैसा इन्भेस्टमेन्ट गर्दा ऋण खोज्दा चाहिँ 54% चाहिँ यसले रिटर्न दियो, तर ऋण नखोजिकन लिँदाखेरि जम्मा रिटर्न दिएको छ 36.67% हेर्नु त। अनि ऋण लिएर लगानी गर्दा यदि सेयरको रेट घट्यो भने सर्लक्कै घाटा भएको थियो हामीलाई 66%। ऋण नलैकन आफ्नै पैसा लगानी गर्दा यदि सेयरको रेट घट्यो भने घाटा पनि कम भइरहेको थियो। ल यहाँनिर हामीलाई माइनस 30%, यो चाहिँ हाम्रो क्यास ट्रान्जेक्सन। ल क्यास ट्रान्जेक्सन। अब यहाँनिर हेर्नुहोस् है के भयो, मैले एमा हामीले के गर्यौँ, यो ए को बी, यो अब ए र बीमा गऱ्यौँ र अर्को सीमा चाहिँ सी र ए र बीलाई फेरि गर भनेको थियो सीले। यहाँनिर मैले यहीँ तल लेख्दैछु मार्जिन। यदि तपाईँले ऋण पनि लिएर एमा लगानी गर्दा, ऋण पनि लिएर लगानी गर्दा चाहिँ 54% रिटर्न आयो ऋण लिएर लगानी गर्दा। ऋण नलिकन आफ्नै पैसा मात्र लगानी गर्दा 36, होइन त। ऋण खोजेर धेरै प्रफिट हुँदो रहेछ, आफ्नो पैसा मात्र लगानी गर्न भन्दा ऋण पनि खोज्यो भने प्रफिट धेरै आउँदो रहेछ। त्यो किन आउँछ अहिले म देखाउनु बाँकी छ। अब कम्पनीलाई घाटा भयो, 300मा किनेको सेयर 400मा बेच्दा होइन, सेयरको रेट बढ्दा प्रफिट पनि बढ्दो रहेछ। सेयरको रेट 300बाट घटेर 200 आउँदा घाटा पनि सर्लक्कै घटेर नेगेटिभ धेरै गइरहेछ ऋण खोजेर ल्याउँदा। ऋण नखोजिकन गर्दाखेरि, ऋण नखोजिकन त्यही 300मा किनेको सेयर 400मा बढ्दाखेरि जम्मा 36% भएको थियो आफ्नै पैसा लगानी गर्दा। ऋण खोज्यो भने 54%। घाटा फेरि के भएको थियो, ऋण खोजेर चाहिँ लिँदाखेरि सेयरको रेट 300मा किनेको सेयर 200मा बेच्दा घाटा पनि त्यसरी नै बढेर 66.82% भयो। र आफ्नै पैसा लगानी गरेर त्यहाँ सेयर घट्यो भने घाटा पनि कम भइरहेछ, नाफा पनि कम हुन्छ, घाटा पनि कम हुन्छ। यसलाई चाहिँ डेप्ट मल्टिप्लायर इफेक्ट भन्छ यस्तोलाई। अब किन भनेर थोरै म बुझाउँछु तपाईँहरूलाई किन यस्तो लाग्छ भनेर। यहाँनिर हामीलाई 4मा सोधिरहेछ, त्यही क्वेसन सोधिरहेछ 4मा। अब यो कुरा थोरै अब हामीले लेख्छौँ, थोरै पहिला कन्सेप्ट दिन्छु अनि त्यसको डिसिसन लेख्छु है। यहाँनिर हामीलाई 4मा के भनेको छ क्वेसनले भन्दाखेरि एज अ इन्भेस्टरको हिसाबले हेर्दा what lesson do you draw from the above calculation in A B and C? ABC गर्दा तपाईँले के चाहिँ लेसन, के चाहिँ एउटा ज्ञान प्राप्त गर्नुभयो भनेको छ। हामीले के प्राप्त गर्यौँ भन्दा यदि इन्भेस्टरले ऋण लिएर कहीँ कतै इन्भेस्टमेन्ट गर्यो, ऋण सँगसँगै आफ्नो पैसा सँगसँगै इन्भेस्टमेन्ट गर्यो भने यदि सेयरको रेट बढ्यो भने फाइदा पनि त्यसरी बढ्छ, घट्यो भने त्यस्तै घट्छ। जसरी नाफा बढ्छ घाटा पनि त्यसरी बढ्छ, घाटा पनि त्यसरी बढ्छ है। र आफ्नै पैसा लगानी गर्दा आफ्नै पैसा मात्र लगानी गर्ने रिटर्न पनि कम हुन्छ, घाटा पनि घट्दा पनि सेयरको रेट घट्दा पनि घाटा पनि कमै हुन्छ भन्न खोजेको आफ्नो पैसा मात्र लगानी गर्दा। अब यहाँनिर त्यस्तोलाई चाहिँ के भन्छ, डेप्ट मल्टिप्लायर इफेक्ट। अब म बुझाउँछु यो किन यस्तो भएको भन्दा, जस्तो सपोज मैले के गरेँ भन्दाखेरि 1 लाख पैसा मैले आफ्नै पैसाबाट इन्भेस्टमेन्ट गरेँ। हेर्नुहोस् है राम्रोसँग, 1 लाख पैसा कहीँ कतै इन्भेस्टमेन्ट गरिदिएँ र मैले 1 लाख ऋण पनि लिएर गरेँ। आइएम भनेको ऋण र यो चाहिँ सरी आफ्नै पैसा र मैले ऋण लिएँ र ओभरअलमा यी दुईटा मैले पैसालाई कहीँ कतै इन्भेस्टमेन्ट गर्दा सपोज मलाई 50% चाहिँ मलाई रिटर्न भयो, मैले यति कमाएँ, इन्कम भनौँ अथवा प्रफिट भनौँ, 50% मलाई के भयो, प्रफिट दियो मेरै पैसा र मैले लगानी गरेको, जस्तो मैले लिएको ऋणको पैसा मैले कहीँ कतै इन्भेस्टमेन्ट गर्दा मलाई 50% रिटर्न दियो। जुन 50% मैले कमाइरहेछ त्यो मेरो पैसाले मात्र रिटर्न दिएको होइन, मैले लिएको ऋणले पनि मलाई प्रफिट कमाउनलाई त्यसरी हेल्प गरिरहेको। अब मैले जुन 50% सपोज मात्र मैले ऋण खोजेर जुन 50% कमाइरहेको छु, जुन ऋण खोजेर मैले ऋणको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि जुन मलाई प्रफिट भइरहेछ 50%, मैले के त्यो ऋण दिने मान्छेलाई त्यो मैले कमाएको 50मा 50% नै दिने हो त? दिने होइन नि त। मैले त यहाँनिर के गर्छु, यसको सर्टन पर्सेन्ट चाहिँ मैले के गर्छु, इन्ट्रेस्ट तिर्छु। इन्ट्रेस्ट त मैले जति कमाएँ त्यति त दिँदैन नि त मैले है। मैले इन्ट्रेस्ट तिर्दाखेरि मैले जति कमाएँ त्यति त तिर्दैन, इन्ट्रेस्ट त मैले मिनिमम रेट तिर्ने हो होइन, इन्ट्रेस्ट मैले कम तिर्छु। अब यहाँनिर एउटा अझै इक्जाम्पल के गरौँ भन्दा तपाईँले अब अझै इक्जाम्पल मैले एउटा बुझाउँछु तपाईँलाई। यहाँनिर एउटा इक्जाम्पल बनाउने क्रममा म के गर्छु भन्दाखेरि ल अब यहाँनिर के गर्यो नि, अब मैले आफ्नै पैसा मात्र लगानी गरेको भए, जुन ऋणले दिने रिटर्न हो त्यो रिटर्न त मैले आउँदैन थियो नि त है। जस्तो अब यहाँनिर सपोज मैले एउटा के सपोज गरेँ भन्दा मैले एउटा मान्छेबाट 50 लाख मैले ऋण लिएँ, 50 लाख चाहिँ मैले ऋण लिएँ, ल लोन लिएँ र त्यो 50 लाखको ऋण लिएर मैले कहीँ कतै के गरेँ भन्दा ल 50 लाखको मैले ल्यान्ड किनेँ, 50 लाखको मैले के गरेँ, ल्यान्ड किनेँ, एउटा जग्गा किनेँ, लोन होइन है ल्यान्ड। 50 लाखको मैले ऋण खोजेर लिएँ, तपाईँलाई बुझ्नलाई सजिलो लागि, र त्यो 50 लाखबाट मैले के गरेँ, एउटा जग्गा किनेँ। र सपोज मात्र मैले यो 50 लाख ऋण लिएर सपोज मात्रै एक वर्षमा मैले 1 लाख ब्याज दिन्छु रे, सपोज 1 लाख मैले के गर्छु, इन्ट्रेस्ट तिर्छु, इन्ट्रेस्ट त मेरो खर्च हो, मैले त्यहाँनिर गएर 1 लाख बराबर चाहिँ इन्भेस्टरलाई जसले मलाई ऋण दिएको त्यहाँनिर मैले इन्ट्रेस्टको फर्ममा चाहिँ मैले केही कस्ट बेहोर्नु पर्ने हुन्छ, फ्रीमा त मैले कसैले पैसा दिँदैन, 1 लाख चाहिँ मैले कस्ट तिरेँ। तर त्यो 50 लाखमा किनेको जग्गा मैले एक वर्षमा 10 लाख नाफा राखेर, 10 लाख नाफा राखेर मैले के गरेँ, 10 लाखमा कमाएको नाफा, सरी 50 लाखमा गरेको जुन जग्गा किनेको थियो त्यो जग्गालाई 10 लाख नाफा राखेर मैले कति कमाएँ, 60 लाख कमाएँ। मैले त हेर्नु त 10 लाख एक्स्ट्रा कमाएँ नि त ऋण खोजेर, ऋण खोजेर त्यो ऋणले मलाई 10 लाख कमाउनलाई हेल्प गर्यो। के मैले 10 लाख कमाएको 10 लाख मैले लगेर दिएको हो र? होइन नि त, मैले त 9 लाख त एक्स्ट्रा नाफा भइरहेछ नि त। त्यो 9 लाख जुन एक्स्ट्रा नाफा भएको छ हो त्यसलाई चाहिँ डेप्ट मल्टिप्लायर इफेक्ट भन्छ। भनेपछि के बुझ्नुहोस् भन्दाखेरि 50 लाख ऋण लिएर मैले 1 लाख मात्र ब्याज दिएँ, त्यो ब्याज पाउने मान्छे नि खुसी भयो, हो मलाई 1 लाख ब्याज पाएँ एक वर्षमा भन्यो। मैले त्यही पैसा 50 लाखमा किनेको जुन त्यो जग्गा हो, 50 लाख ऋण लिएर जुन जग्गा किनेको थियो, एक वर्ष भ्यालुएसन गर्दा त्यसको मूल्य 60,000 पुग्यो। त्यो जुन 50,000 त्यो पैसा मेरो त होइन, मैले त ऋण खोजेर लिएको होइन, मलाई त्यो ऋण खोजेर लिएको इन्भेस्टमेन्टले मलाई 10 लाख रिटर्न दियो। 10 लाखमा मैले 1 लाख तिरेँ भने नेट 9 लाख त नेट प्रफिट भयो नि त। त्यो त मैले त ऋण खोजेर लिएर ऋणले मलाई प्रफिट बढाएको। त्यही भएर यसले के भन्न खोजेको भन्दा यहाँनिर मैले ऋण खोजेको कारणले यो प्रफिट पनि इन्क्रिज भएको। मैले ऋण खोजेर नलिएको भए मैले 36% मात्र रिटर्न कमाउँथेँ, अथवा मैले ऋण नलिएको भए 9 लाख मैले कमाउँदैन थियो।
मैले ऋण लिएको कारणले जुन ऋण नलिँदा जुन 36% रिटर्न थियो, ऋण लिँदा कति भयो? 54% रिटर्न भयो। त्यसो भए ऋण लिएर लगानी गर्यो भने प्रफिट बढ्छ भने यहाँनिर ऋण नलिँदै जुन 30% लस छ सेयरको मूल्य घट्दाखेरि अथवा त्यो जग्गाको मूल्य घट्दाखेरि र ऋण लिएर गऱ्यो भने लस पनि त्यसरी इन्क्रिज हुन्छ भन्छ। त्यसलाई चाहिँ डेप्थ मल्टिप्लायर इफेक्ट भन्छ है। ल हामीलाई सोधेको छ यहाँनिर, ल ऋण पनि लिएर सँगसँगै लगानी गर्यो भने यहाँनिर के छ, ए र बीमा ऋण लिएको थियो, सेयरको मूल्य बढ्दा नाफा नि धेरै भएको थियो, ऋण लिनभन्दा ऋण लिएर बढाएको थियो र ऋण नलिँदा 30% मात्र घाटा भएको थियो भने ऋण लिएर लिएको कारणले 66% घाटा भएको छ। नाफा जसरी इन्क्रिज हुन्छ घाटा पनि त्यसरी हुन्छ। हो, यस्तो इफेक्टलाई चाहिँ डेप्थ मल्टिप्लायर इफेक्ट भन्छ। अब हामीलाई डीमा सोधेको छ, अब डीमा सोधेको छ सिन्स the margin, जुन हामीले मार्जिन भनेको अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि इन्भेस्टरले इन्भेस्ट गर्दाखेरि चाहिँ ऋण लिएर गर्दाखेरि भनेको लागि है। Since the margin in part, ल part A and B, the investor भनेको नाम के छ, अलिजा हो कि समथिङ के भयो जस्तो लाग्छ। इन्भेस्टरको नाम के हो लेखौँ है, एलिजे अथवा अलिजा के छ, मैले इनसाइड the bracket Aliza लेखेँ। यहाँनिर के छ भने पार्ट ए र बीमा चाहिँ उसले चाहिँ के गरिरहेछ, पार्ट ए र बीमा चाहिँ ऋण लिएर इन्भेस्टमेन्ट गर्यो र पार्ट एमा चाहिँ के थियो, 300मा किनेको सेयर बढेर 400 भएको थियो, सेयर बढ्यो, त्यो भएर फाइदा पनि कति भएको थियो, 54% भएको थियो। यदि आफ्नै पैसा मात्र लगानी गरेको भए त्यहाँनिर प्रफिट जम्मा 36% हुन्थ्यो। यहाँनिर के भएको छ भने प्रफिट चाहिँ बढिरहेछ है। Alije enjoy the more profit, enjoy the more profit when increase the price, ल इन्क्रिज the price. सेयरको मूल्य बढ्दाखेरि 300मा किनेको सेयर 400 पुग्दाखेरि अलिजेलाई जुन ए र उसमा बीमा थियो त्यहाँनिर प्रफिट हेर्दाखेरि क्यालकुलेसन गर्दा है एमा चाहिँ प्रफिट बढिरहेको थियो भन्न खोजेको है। अन the other hand, ल on the other hand यहाँनिर के भएको छ भने सेकेन्ड पार्टमा आउँदा के भएको छ, यहाँनिर सेयरको रेट घट्यो है। On the other hand when the price is decrease, ल प्राइस के भएको छ सेकेन्डमा, 300मा किनेको सेयर एमा चाहिँ 300मा किनेको सेयर बढेर 400 भएको थियो। अर्को केमा थियो, 300मा किनेको सेयर घटेर के भएको थियो, यहाँ 200 कति भएको छ है। ल on the other hand when the price is decrease, यहाँ प्राइस के भएको छ, डिक्रिज भएको छ। ल when the price is decrease, ल when the price is decrease the investor ल face more loss while, ल यहाँनिर हामीलाई इन्भेस्टरले सेकेन्ड पार्टमा जुन सेयरको मूल्य घटेको छ त्यहाँनिर के भइरहेछ भन्दा धेरै लस बेरेको छ। अब ए र बीमा हेर्नु त, एमा के भएको थियो, 300मा किनेको सेयर 400 भएको थियो, नाफा नि बढेको थियो है। अब बीमा के भयो, 300मा किनेको सेयर घटेर कति भयो, 200 भयो। अब उसले के गर्यो, त्यहाँनिर लस पनि धेरै बेहोर्यो। वाइल यहाँनिर के भनेको छ भन्दा यसले भन्न खोजेको के भन्दा ए र बीको क्यालकुलेसन गर्दाखेरि एमा चाहिँ के भएको छ भने सेयरको मूल्य बढ्दा प्रफिट पनि बढ्यो र सेयरको मूल्य घट्दा लस पनि त्यसरी घटिरहेछ भनेर भनिरहेछ है। ल while using a margin due to debt multiplier, ल डेप्ट मल्टिप्लायर इफेक्ट। ल यहाँनिर के भन्न खोजेको हो, एबिसी र गर्दाखेरि एबिसी गर्दाखेरि अब एमा के भएको थियो, एमा प्राइस इन्क्रिज हुँदाखेरि यसको प्रफिट पनि के भइरहेको थियो, प्रफिट पनि बढिरहेको थियो। कस्तो केसमा भन्दा ट्रान्जेक्सन मार्जिन हुँदाखेरि है, प्रफिट बढ्यो भने हाम्रो के अरे मार्जिनको केसमा चाहिँ यदि प्राइस बढ्यो भने प्रफिट पनि बढ्छ। बीमा के भयो, 300मा किनेको सेयर घटेर चार सय, सरी 300मा किनेको 200 घट्यो, प्रफिट प्राइस जुन घट्यो डिक्रिज भयो, यहाँनिर हाम्रो प्रफिट पनि के भयो, सर्लक्कै घट्यो। कस्तो केसमा भन्दा मार्जिन ट्रान्जेक्सनमा, भनेको नाफा जसरी प्राइस बढ्दा नाफा जसरी इन्क्रिज हुन्छ, हाम्रो प्राइस घट्दा लस पनि त्यसरी के हुन्छ, सर्लक्कै घट्दै जान्छ भन्न खोजेको। र क्यासको ट्रान्जेक्सनमा के छ भने क्यासको ट्रान्जेक्सन हेर्ने हो भने क्यास ट्रान्जेक्सन भनेको सबै पैसा आफ्नै पैसा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने यहाँनिर 54% चाहिँ मार्जिनको ट्रान्जेक्सनमा रिटर्न आइरहेको थियो भने आफ्नै पैसा लगानी गर्दा जम्मा 36, जुन ऋणको पैसा लगेर जुन इन्भेस्टमेन्ट गर्दा जुन ऋणले हामीलाई एक्स्ट्रा अर्निङ गर्न हेल्प गर्थ्यो त्यो चाहिँ हामीले गुमाउने भयौँ है। किनभने जुन मैले अघि जुन भनेको थियो 50 लाखमा किनेको एउटा जग्गा होइन, ऋण लिएर किनेको जग्गा केही एक वर्ष होल्ड गर्दा ल 60,000को भ्यालुएसन भयो, त्यहाँ त 10 लाख कमायो ऋण लिएर कमाएको, र ब्याज 1 लाख तिर्यो, 10 लाख कमायो 1 लाख तिर्यो, 9 लाख कमायो। त्यो 9 लाख कहाँबाट कमाएको भन्दा ऋण खोजेर ल्याउँदाखेरि, ऋण नखोजेको त त्यो 9 लाख आउँदैन थियो र घाटा पनि त्यसरी गुमाउनु पर्छ, ब्याज पनि तिर्नु पर्यो होइन। उल्टो जस्तो अब यहाँनिर के हुन्थ्यो, 50 लाखमा किनेको जग्गा, 50 लाखमा किनेको जग्गा केही वर्षपछि घटेर सपोज मात्रै घटेर 40,000 भयो अरे, त्यहाँनिर 10 लाख पनि गुमाउनु पर्यो, ब्याज पनि तिर्नु पर्यो होइन, 10 लाख लस पनि भयो एसेट्सको भ्यालुएसन गर्दाखेरि, 1 लाख ब्याज पनि तिर्नु पर्यो होइन त। नाफा जसरी बढ्छ घाटा पनि त्यसरी घट्छ। त्यस्तो इफेक्टलाई के भन्छ, डेप्ट मल्टिप्लायर इफेक्ट। त्यही भएर यहाँनिर के भन्छ, एमा चाहिँ प्राइस बढ्यो, यहाँनिर इन्भेस्टरले प्रफिटमा इन्जोय गरिरहेछ। बीमा के भयो, प्राइस घट्यो, लस पनि त्यसरी घट्यो है। त्यो चाहिँ लेख्नुहोस् भनेर सोधेको थियो। मलाई लाग्छ यो भिडियोहरू बुझ्नुभयो भन्ने लागेको छ। ल समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु है त।